नमस्कार साथीहरू, तपाईहरुलाई मेरो च्यानल कन्सल्टिङ ब्रदर्समा स्वागत छ। आज यस भिडियोमा आर्थिक विधेयक २०८१ ले गरेका केही विशेष छुट तथा सहुलियतहरूको बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु। सुरुमा चाहिँ तपाईको करको दायरामा आउन चाहनेहरूलाई छुट दिने सम्बन्धमा, जुन कुनै व्यक्तिले विगतमा कर लाग्ने आय आर्जन गरेको तर स्थायी लेखा नम्बर नलिएको भए त्यस्तो व्यक्तिले स्थायी लेखा नम्बर लिई आर्थिक वर्ष २०७८-७९, ७९-८० को विवरण बुझाउने र सोमा लाग्ने कर बुझाएमा सोमा लाग्ने शुल्क र ब्याज मिना हुनेछ। त्यसैगरी उल्लेखित व्यक्तिले सोभन्दा अघिका आय वर्षहरूमा आय विवरण र सोमा लाग्ने कर, शुल्क, ब्याज बुझाउनु पर्ने छैन। यो सुविधा २०८१ साल फागुन मसान्तसम्म पाइनेछ। त्यसैगरी कर विवरण बुझाउन बाँकी नन फाइलर करदातालाई छुट सम्बन्धी विषयहरू पनि लिएर आएको छु। विषय के छ त आयकरमा तपाईहरुले कर दायित्व कति हुन्छ त भन्दा हालसम्मको आय विवरण पेश गर्ने, तिर्न पर्ने आयकर दाखिला गर्ने र ब्याजको 25%। छुट के छ त भन्दा ढिला विवरण बापतको सबै शुल्क मिना, 75% ब्याज मिना। समय कहिलेसम्म त भन्दा २०८१ फागुन मसान्तसम्म बुझाएमा चाहिँ तपाईलाई त्यो चाहिँ के हुने भयो, मिना भयो। नर्मली के भन्दा आयकरको तपाईको तिर्नुपर्ने आयकर दाखिला गर्ने र तपाईलाई ब्याजको चाहिँ 25% मात्र दाखिला गर्दा भयो। तपाईलाई 75% जुन ब्याज छ त्यो चाहिँ मिना हुने भयो। यसको लागि तपाईले २०८१ फागुन मसान्तसम्म चाहिँ तपाईले सबै आय विवरण दाखिला गर्नु पर्यो र आय विवरण आयकर तपाईले दाखिला गर्नु पर्यो र ब्याज 25% दाखिला गर्दा भयो। तपाईलाई चाहिँ 75% ब्याज चाहिँ मिना हुने भयो। त्यसै गरी मुवा कर भ्याटमा चाहिँ के छ त भनेको हालसम्मको भ्याट विवरण पेश गर्ने, तिर्नुपर्ने भ्याट रकम दाखिला गर्ने र ब्याजको 50% रकम दाखिला गर्ने। यसमा चाहिँ के मिनाए भयो भन्दा तपाईको ढिलो भ्याट विवरण बुझाए बापतको सबै जुन जरिवाना हुन्छ, जुन त्यो जरिवाना तपाईले मिना हुन्छ। त्यसै गरी थप दस्तुर पनि मिना हुन्छ। त्यसै गरी ब्याजको 50% पनि मिना हुन्छ। यसको लागि पनि तपाईले २०८१ फागुन मसान्तसम्म चाहिँ तपाईले यो सबै कुराहरू बुझाउनु पर्यो। २०८० असार मसान्तसम्म विवरण छुट पाउने विवरण चाहिँ कहिलेसम्मको भन्दाखेरि २०८० असार मसान्तसम्मको विवरणमा चाहिँ तपाईले छुट पाउनुभयो। ८१ सुरु भइसकेपछि पाउनुहुन्न। ८० मसान्तसम्मको जुन असार मसान्तसम्मको सबै विवरणहरू, त्योभन्दा अगाडिको विवरणहरू जुन अहिले आएर सबमिट गर्नुभयो भने तपाईले ढिला जुन बुझाए बाबत जुन लाग्ने छुट जुन जरिवाना हुन्छ त्योबाट चाहिँ तपाई मिना हुनुभयो। त्यसै गरी थप दस्तुरबाट नि मिना हुनुभयो र 50% जुन ब्याज छ त्यो पनि तपाईहरुलाई मिना हुनेछ। यसको लागि तपाईले २०८१ फागुन मसान्तसम्म चाहिँ तपाईले सबै विवरणहरू पेश गर्नु पर्यो। जुन लाग्ने भ्याट त्यो नि पे गर्नु पर्यो र तपाईले ब्याज बापत जुन 50% हुन्छ त्यो नि दाखिला गर्नु पर्यो। यति गर्नुभयो भने तपाईलाई अरू चाहिँ 50% ब्याज, थप दस्तुर, जरिवाना सबै छुट हुने भयो।
र भविष्यमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल कन्सल्टिङ ब्रदर्सलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।